हेलो नमस्ते। यो डायलिसिस गर्ने बिरामीको चाहिँ होइन भरै हुँदैन क्या, भर्खरसम्म ठिक भएर आउँछ भने होइन, एकछिनपछि कतिखेर गाह्रो हुन्छ भन्ने चाहिँ स्योरै हुँदैन है। भर्खरै नाचेको भिडियो हालेर आउँछु उर्मिलाले चाहिँ टिकटकमा है, एकछिनपछि कतिखेर गाह्रो हुन्छ थाहै हुँदैन है। उर्मिलाको चाहिँ खासमा चाहिँ भोलि बिहानको डायलिसिस हो होइन, तर उसको चाहिँ जिउ दुख्यो, अलिकति पानी पनि अलिकति बढी खाएछ क्या अरे होइन, अनि त्यही भएर उसलाई चाहिँ सास फेर्न अप्ठ्यारो भयो अरे भनेर चाहिँ मैले चाहिँ भोलिको डायलिसिस हो, त्यही भएर गाह्रो भएपछि घरमा राखिराख्ने कुरा त भएन होइन, त्यही भएर चाहिँ मैले चाहिँ हस्पिटल लिएर आएर चाहिँ डायलिसिसमा रिक्वेस्ट गराएर चाहिँ आज चाहिँ डायलिसिसको लागि चाहिँ लिएर आएको छु। अब डायलिसिस चाहिँ अब एकछिनमा सुरु हुन्छ होला, के हुन्छ अनि म भन्छु ल। म चाहिँ अहिले औषधिको मेडिसिन लिन आएको होइन, लाइन हेर्नु 10-15 मिनट भइसक्यो होइन, अझै यति लाइन छ, यता पछाडि हेर्नु लाइन थपिया थपिया हुन्छ, थोरै मान्छे हुँदैन हस्पिटलमा पनि यार। यहाँ बाहिर चाहिँ अब यी बिरामी कुराहरू सुत्ने हुन चाहिँ अब गाह्रो भएर ल्याएको उर्मिलालाई हस्पिटल होइन, उसलाई अलिकति चिया चाहिँ खानै पऱ्यो अरे भनेर म चाहिँ चिया लिन जाँदैछु बाहिर होइन। नाइट मोडमा चाहिँ यो गाडी साडी गुड्ने अलिअलि चलपलै हुन्छ है बेलुका यतिखेर चाहिँ। अहिले चाहिँ लगभग 9:30 बजी है, 9:30 बजी बेलुकाको। अब हाम्रो चाहिँ डायलिसिस सुरु भएको छैन, अब सुरु हुन्छ एकछिनमा होइन। सुरु भयो यताउति भने पनि 9:30 10 11 12 1 2 2 2:30 3 बज्छ होला हामी सायद घर पुग्दासम्म। अब एकछिनमा सुरु भयो भने चाहिँ होइन, अब सुरु हुन टाइम लाग्यो भने चाहिँ भरै हुँदैन, अब कतिखेर घर पुगिन्छ भन्ने कुरा चाहिँ यस्तो छ बिरामीसितको लाइफ हाम्रो चाहिँ है। यहाँ बाहिर चाहिँ नाइट मार्केट चाहिँ भव्य लाग्छ है यहाँनिर चाहिँ। उयो एउटा फुच्चे सानो फुच्चे बस्छ होइन, यस्तो चिया बेच्छ यसले, यो भाइले, उयो भाइले, यो भाइ हो सबभन्दा धेरै चिया बेच्ने यहाँको चनाको। हाम्रो यहाँनिर किडनी फेलवाला सर, उहाँ चाहिँ किडनी फेल भएको, यहाँ दिदी पनि यहाँ चिया बेच्नुहुन्छ होइन, अनि यहाँ पनि गर्छ, यो चाहिँ चिया बेच्ने ठाउँ। अनि यो भाइलाई चाहिँ बोलाइरहेको छ मलाई, दाइ मलाई खिचिदिनु भन्दै भन्दै बोलाइरहेको छ यसले है, बोलाइरहेको छ। यस्तो छ अवस्था हस्पिटलमा चाहिँ हाम्रो। म चाहिँ अघि पछि जस्तै रेगुलर चिया लिने ठाउँमै चिया लिन जाने होइन, अलिकति अगाडि छ त्यहाँको चिया चाहिँ जे होस् मिठै हुन्छ, त्यही भएर म चाहिँ त्यहीँ लिन जान्छु चिया चाहिँ जहिले पनि। त्यो हस्पिटल धेरै आउने भएर चाहिँ प्रायः हस्पिटलतिरको खाजा लिने ठाउँको भयो होइन, अनि यो मेडिकल के फार्मेसीको प्रायःको दाईहरू सबले प्रायः चाहिँ चिन्छ है, हस्पिटल आउँछ नि त, अनि म सबतिर छिरेर हुन्छु क्या प्रायः जस्तो चाहिँ जहिले पनि, अनि त्यही भएर। अनि मेरो चिया लिने ठाउँ चाहिँ यहीँनिर हो, आकृति खाजा घर भन्ने छ यहीँ हो। यहाँ पारी चाहिँ एउटा चाहिँ हेर्नु न, पुरै दारू खाएर होइन पुरै ढलिरहेको छ, पुरै ढलिरहेको छ बाटोमा। साथीहरू बोलाउनु आएको जानै मान्दैन, यस्तो हुन्छ ल। अघि पछिको तुलनामा चाहिँ आज चाहिँ मान्छेहरू पनि लास्टै धेरै छ बाटोतिर नि होइन, यो कर्फ्यू पनि लागेको होइन जस्तो भइरहेको हिजो अस्ति पनि। जस नर्मल मान्छे चाहिँ नर्मल लाइफमा फर्किया सिक्या जस्तो चाहिँ फिल भइरहेछ है आजको अवस्था देख्दाखेरि चाहिँ त्यस्तो देखिन्छ है हस्पिटलमा पनि होइन, मान्छेको चाप त्यतिकै, भिड त्यतिकै होइन। अहिले चाहिँ लगभग बेलुकाको चाहिँ 11:30 बज्यो होइन, त्यही पनि चहलपहल चाहिँ नर्मल डेजमा जस्तै छ है, नर्मल टाइममा जस्तै छ होला है, मान्छे यत्तिकै होला। यहाँ चाहिँ थुप्रो हुन्छ बेलुका चाहिँ यहाँ सुत्ने मान्छे है। यो चाहिँ सब कुरुवाहरू है, ठाउँ ठाउँ माथि वार्डमातिर धेरैजना बस्नु दिँदैन नि त वार्डमा, अनि त्यही भएर अनि धेरै धेरै आउनुहुन्छ गाउँतिरबाट मान्छेहरू होइन। अनि बाँकी मान्छे चाहिँ यसरी यहाँ बाहिर चाहिँ कुरेर बस्छन् है। अनि हाम्रो यहाँभित्रको लाइन चाहिँ जहिले यत्तिकै होला, फार्मेसीमा नि यत्तिकै लाइन हो, राति यस्तो बेला पनि यत्रो लाइन छ यार। भेज होइन? ल हुन्छ, म खाजा ल्याइदिइहाल्छु।
18 भनेर म भनेर अलिक उमेर खाएरै गर्नुभएको नि। म त 15 वर्षमै छोरा 14 वर्षमा बिहे।
बाबुको खतम भयो, म बोलाउँछु ल।
ए खाजा लगिएर खाजा लगेर आइहाल्छु दिदी, सरी दिदी, खाजा दिएर आउँछु।
यो फेरि।
अहिले चाहिँ लगभग रातिको 1 बज्यो होइन। त्यहाँ लिफ्टमा चाहिँ मान्छे फसिरहेको क्या, हस्पिटलको लिफ्टमा। मैले 10 ठाउँमा सेक्युरिटी गार्डहरू खोजेँ होइन, कहीँ पनि छैन यो हस्पिटलभित्र क्या। ड्युटीमा हो कि सुत्न गएको थाहै छैन, भेट्दै भेटेन। त्यो त्यहाँ लिफ्टमा मान्छे फसिरहेको छ, लिफ्टमा मान्छे फसिरहेको छ क्या त्यहाँ। यो हाम्रो पुरानो बिल्डिङको लिफ्टमा छैन कोही सेक्युरिटी छैन, लुगा मात्र छ त्यहाँनिर। त्यही भएर मैले यहाँ खबर गरिदिएँ क्या तपाईँलाई। लिफ्टभित्र मान्छे बन्द भयो क्या, मान्छे अड्किरहेको छ क्या, छैन कोही पनि छैन त्यहाँ। अहिले चाहिँ रातिको 1 बज्यो नि त, 1 1:30 भयो होइन। अनि अब यतिखेर त्यही केटाहरू आउने, झगडा गर्ने होइन, अनि हुन्छ। निक्ल्यो मान्छे, निस्क्यो कतिजना? एकजना रहेछ। ए हाम्रो सेक्रेटरी भाइले चाहिँ निकाल्दैछ है भित्र अड्क्या मान्छे। यस्तो छ लिफ्टको हालत, यस्तो छ यहाँ, टाइम टाइममा अड्किरहेको छ। 2 बजे होइन, मेरो चाहिँ पैसा तिर्नुपर्ने हेर्न लाइन, राति पनि यस्तो लाइन छ यार, के हो। अहिले अब बेलुका चाहिँ यस्तो सुनसान हुन्छ हस्पिटल होइन। एउटा चाहिँ अब यति बिल उ गर्नुलाई 1 घन्टा लगाइदिएर भने लगभग 43 मिनट लागेको छ मलाई त्यहाँ लाइन बसेर। सिस्टम स्लो हो कि काम गर्ने मान्छे स्लो हो कि के हो के हो। माथि जाउँ भने लिफ्टमा जाउँ भने डर मर्दैछ भने अहिले पनि एउटा अड्केर गएछ। यो लिफ्टमा चाहिँ हतपत अड्किँदैन, अड्किनु त त्यही पनि भर चाहिँ छैन फेरि। हिजो बेलुका चाहिँ लगभग 3 बजेतिर चाहिँ घर आएर चाहिँ सुतेको थिएँ होइन। अनि अहिले चाहिँ बिहानको 6 बज्यो है। आज चाहिँ मेरो भान्जाको चाहिँ जन्मको तिथि परेको छ है। ऊ चाहिँ भान्जा चाहिँ यहाँ नेपालमा नभएर बाहिर हुनुहुन्छ है। त्यही भएर भान्जाको तिथिको लागि चाहिँ मैले आफैले बसेर पूजा गरिदिनु पर्ने छ। त्यही भएर म चाहिँ पूजाको लागि पनि रेडी भइसकेँ बिहानै उठेर है। त्यही भएर बिहान चाहिँ एक गिलास पानी चाहिँ मनतातो पानी चाहिँ म जहिले पनि खान्छु, तपाईँहरू पनि खानु होला है। यो चाहिँ हाम्रो अष्टचिरञ्जीवी पूजाको लागि चाहिँ सामानहरू रेडी गरेर है हामीले। अब हाम्रो चाहिँ पूजा पनि सिद्धियो होइन। आजको दिन पनि यस्तै भयो। हजुरहरू पनि आफ्नो स्वास्थ्य ख्याल राख्नु होला भन्दै भिडियो हेरिदिनु भयो। Thank you so much, नमस्ते। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु ल।